अलि बढी कौतूहलता भइरहेछ होला भन्नुहुन्थ्यो सायद यहाँनिर।
माइक चाहिँ अब नचाहिँदो जस्तो छ।
हजुर,
माइकलाई दुःख नदिनु।
सर हेर।
पछाडि देखिँदैन कतिजना मान्छे।
निर्मल।
मलाई सर्वप्रथम यो के अरे देवी विश्वकर्मा अगाडि आएर बोल्न थाल्दा पहिला चाहिँ नाम मैले देखिरहेको थिइनँ। पछि उनी सुरुमा पहिलो वक्ताको रूपमा अगाडि आएर बोल्न थाले। त्यति बेला यस्तो लाग्यो उनी एकदमै निडर रहेछन्। मैले अहिलेसम्म देवी बोलेको चाहिँ सुन्ने अवसर पाएको थिइनँ, तर जब उनी बोल्दै गइन् मलाई लाग्यो केही समय अगाडि देवीलाई भेटेर, आज होइन हिजो नै उनलाई भेटेर यस्तो तरिकाबाट तिमी बोल्नुपर्छ है भनेर म नेपाली शिक्षकको हिसाबबाट मैले उनलाई केही सिकाउनु पर्ने रहेछ भन्ने मैले अनुभूति गरेँ। म यहीँबाट के भन्न चाहन्छु भने यदि कुनै दिन वक्तृत्व कला प्रतियोगिता भएछ भने मलाई जहाँ भए पनि देवीले भेटेर मसँग केही कुराहरू लिन चाहनुहुन्छ भने म तपाईँको लागि सहयोग गर्न र सहजीकरण गर्न हर हमेसा तत्पर रहनेछु। र हजुरले कहिल्यै पनि यो भाग वक्तृत्व कला प्रतियोगितामा कहिल्यै नछोडेर भाग लिनुहोला, किनभने तपाईँको त्यो खुबी छ, म त्यो खुबी चाहिँ तपाईँमा देखेको छु। त्यस्तै गरेर अर्को एकजना वक्ता मोनिका सारू मगर जो स्टेजमा आउनुभयो, जसलाई कार्यक्रममा भाग लिनको लागि जबरजस्ती ल्याइएको थियो, यद्यपि उहाँले यति राम्रो बोल्नुभयो कि अलि छोटो बोल्नुभयो, विषयवस्तु पुगेन, तयारी थिएन, अगाडि आउनु भएन, त्यो आफ्नो ठाउँमा छ, तर उहाँ भाग लिनै पर्ने मान्छे हो रहेछ भन्ने मलाई लाग्यो र उहाँलाई पनि यही कुरा भन्न चाहन्छु। मैले यहाँ देखेको छैन, यदि कुनै दिन भाग लिने यो यस्ता कार्यक्रमहरू आयो भने मलाई एकचोटि भेट्नु हुन मोनिका सारू मगरलाई पनि मैले यहीँबाट अनुरोध गर्न चाहन्छु। त्यस्तै समृद्धिले अति राम्रो बोलेकी थिइन्, तर धेरै केही प्रश्न केही चाहिँ अङ्ग्रेजी शब्द त्यहाँ मिसाएकी थिइन्, त्यस्तो अङ्ग्रेजी शब्दहरू नमिसाउँदा नेपालीमा राम्रो हुन्छ, त्यो चाहिँ हजुरले बुझिदिनको लागि अनुरोध गर्दछु।
समृद्धि।
र अरू सिलसिलेवार तरिकाबाट जुन प्रस्तुति दिनुभएको थियो समृद्धि भुषालको प्रस्तुतिप्रति म अत्यन्तै अत्यन्तै खुसी व्यक्त गर्दछु। यो कला, यो प्रतिभालाई निखार्दै अझै अझै अगाडि बढ्नु हुनको लागि पनि शुभकामना दिन चाहन्छु। त्यस्तै दिप्सानलाई पनि सुरुमा मलाई यस्तो लागिरहेको थियो आज खत्रै प्रस्तुत गर्छन् कि क्या बाफले जस्तो लाग्यो, र मैले उनलाई केही प्रोत्साहन स्वरूप हुन्छ भनेर अड्किँदै गर्दा पनि कोट राम्रो छ भन्ने जस्तो कुरा गरेर अगाडि बढ्दै थिएँ भन्दै थिएँ, तर अनायास यति राम्रो चल्दै गर्दा झ्याप्पै ब्रेक लाए चाहिँ उनले अन्त्य गरिदिए। अब त्यहाँनिर यस्तो समस्या भयो कि उनी बोल्नमा अत्यन्तै प्रखर छन्, ज्यादै राम्रो छ, तर त्यो विषयवस्तु ल्याएर यहाँ चाहिँ पोख्न सकेनन् भन्ने मलाई लाग्छ। र अन्य वक्ताहरू पनि जसले यहाँनिर भाग लिनुभएको थियो उहाँहरू अत्यन्तै राम्रो बोल्नु भएको थियो भने प्रकृति छेत्री चाहिँ अलिकति ज्यादै राम्रो बोल्नु भएको थियो, उहाँसँग विषयवस्तु पनि साह्रै राम्रो सुनिएको थियो, यद्यपि उहाँ धेरै नै डराएको चाहिँ देखियो। अरू बेला यसलाई अलिकति हजुरहरूको अभ्यास नपुगेको हो कि जस्तो लागेको छ। हामीलाई यो अभ्यास, यो अगाडि आएर बोल्ने कुरा पनि के रहेछ भने यो साह्रै ठुलो कुरा केही पनि होइन, मान्छे जति अभ्यास गर्छ त्यति बोल्न सक्छ। त्यस कारणले गर्दा हजुरले अभ्यासलाई बढी प्राथमिकता दिएर घरमा पनि आफू एक्लै भए पनि ऐना हेरेर भए पनि बोल्ने प्रयास गर्नु र यदि यस्ता कार्यक्रममा निर्मला म्यामको सहयोग चाहियो भन्नुहुन्छ भने म जति बेला पनि तपाईँको लागि हर हमेसा तयार हुनेछु। यति भन्दै तपाईँहरूलाई एकदमै राम्रो भाग लिने सम्पूर्ण भाइ बहिनीहरूले ज्यादै राम्रो बोल्नुभएको थियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसले शिक्षकहरूको आज्ञालाई शिरोधार्य गर्दै हुन्छ म भाग लिन्छु भनेर यति बोलेपछि हुन्छ त भनेर जलजला यहाँबाट गइन् होइन, जे भए पनि भाग लिनको लागि एकदम तयार भएर यहाँ अगाडि आउनुभयो। तपाईँहरू भाग लिएर चाहिँ आफूले आफ्नो सफलता चाहिँ पहिलो चरणको सफलता तपाईँहरू प्राप्त गरिसक्नुभयो। सान्त्वना पुरस्कार पाउनुहुन सफल हुनुभएकी बहिनी, कक्षा 8 मा अध्ययनरत बहिनी देवी विश्वकर्मालाई हार्दिक बधाई साथ अगाडि आएर स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो पुरस्कारमा हाम्रो यस विद्यालयका सहायक एकनाथ भट्टराई सर, त्यस्तै गरेर बाल क्लब संयोजक टिना राणा म्याडम र त्यस्तै गरेर विद्यालय क्याप्टेन विवेक तामाङ र आजका विशेष सभाध्यक्ष लामा र एक आठ संयोजक केपी सरलाई पनि यसमा सरिक भई सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बहिनी देवी विश्वकर्मालाई हार्दिक बधाईका साथ पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल्याएर।
टिका लगाइदिनु के अलि भएको टिका लाऊ। ल बधाई छ, अझै राम्रो गर्नु होला। म्याडमले एकदम राम्रो फिडब्याक पनि दिनुभएको छ है। आगामी दिनमा प्रगति गर्नुहोस् है।
त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल बहिनी प्रकृति छेत्री।
केपी सरले दिनु
प्रकृति छेत्रीलाई स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली मन ताली बजाउनु। खिची फोटो नि।
प्रकृतिले ताली बजाउनु।
प्रकृति छेत्री, मैले समयमा प्रकृतिले 86 ल्याएकी छिन् भने देवी विश्वकर्माले चाहिँ 67.66 अङ्क प्राप्त गरेकी छिन्।
ल बधाई छ, जनताको लागि ल बधाई छ, अझै मेहनत गर्नुहोस् है।
त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल बहिनी विनिता भूषाल। विनिता भूषालले 86.33 अङ्क ल्याएर द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन्। अङ्क धेरै फरक परेको छैन, प्रकृति छेत्री र विनिता भूषालको थोरै मात्रै अङ्क फरक परेको छ।
अब हुन्छ, अब थाहा हुन्छ।
त्यस्तै गरेर आजको यस कार्यक्रमकी प्रथम बहिनी समृद्धि भूषाल, कक्षा 8 की बहिनी समृद्धि भूषालले 89 अङ्क ल्याएर प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्। बहिनीलाई धेरै धेरै बधाई। स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु।
समृद्धि यता।
यति भन्दै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।